म्युचुअल फन्ड के हो, यसमा गरिने लगानी कति सुरक्षित हुन्छ त, यो जान्न पुरा भिडियो हेर्नुहोला। नेपालको सेयर बजारमा पछिल्लो केही दिन यता म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषका इकाइहरूमा लगानीकर्ताहरूको आकर्षण बढिरहेको देखिन्छ। विभिन्न मर्चेन्ट बैंकहरूले जारी गरेको म्युचुअल फन्डहरूको मूल्य निरन्तर बढिरहेको देखिन्छ। केही दिन अघिसम्म पनि नेप्सेमा खासै कारोबार नहुने म्युचुअल फन्डहरूको मूल्य एकाएक बढ्नु र कारोबार रकममा समेत वृद्धि हुनुको मुख्य कारण भनेको दुवै म्युचुअल फन्डका योजनाहरूले सार्वजनिक गरेको लाभांश रहेको कतिपयको विश्लेषण छ। केही दिन अघि मात्र दुई म्युचुअल फन्डहरूले 30% र 35% लाभांश वितरणको प्रस्ताव गरेका थिए। बुलिस ट्रेन्डमा अधिकांश म्युचुअल फन्डका योजनाहरूले राम्रो मुनाफा हासिल गर्न सफल भएकाले उनीहरूले राम्रो मुनाफा वितरण गर्न सक्ने अवस्था देखिन्छन्। नेपालका कतिपय म्युचुअल फन्डहरू त उनीहरूको न्याभको तुलनामा डिस्काउन्टेड मूल्यमा नै रहेकाले म्युचुअल फन्डमा लगानीकर्ताहरू आकर्षित भएको देखिन्छ। अबको केही समयसम्म करिब सबै म्युचुअल फन्डहरूको योजनाले लाभांश घोषणा गर्ने भएकाले एक वर्ष अघि सुरु भएको योजनाहरूमा लगानीकर्ताहरू आकर्षित भएका हुन्। अहिले बजारमा म्युचुअल फन्डको चर्चा भइरहँदा कतिपय नयाँ लगानी प्रवेश गरेका लगानीकर्ताहरूमा म्युचुअल फन्ड भनेको के हो, यसमा कसरी लगानी गर्ने, यसले कति प्रतिफल दिन्छ भन्ने अन्यलता देखिन्छ। साना र कम जोखिम मोल्ने लगानीकर्ताहरूलाई ठूलो पोर्टफोलियोमा समावेश गरी वित्तीय क्षेत्र र कम्पनी लगानी गर्ने कम्पनी भनेको म्युचुअल फन्ड हो। म्युचुअल फन्ड भनेको एउटा सामूहिक लगानी कोष हो। यहाँ लगानी गर्ने हरेक लगानीकर्ता कम्पनीको समूहको सदस्य बन्दछन्। म्युचुअल फन्ड कम्पनीमा विवेकशील र सम्बन्धित क्षेत्रमा ज्ञान र अनुभव भएका व्यक्तिहरूले कम्पनी सञ्चालन गरेका हुन्छन्। यी कम्पनीहरूले लगानीका लागि निकै श्रम र समय खर्चेका हुन्छन्, जसकारण यी फन्डहरूले राम्रो प्रतिफल दिने सम्भावित एवं सम्बन्धित क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने कम्पनीहरूमा लगानी गर्दछन्। यी फन्डहरूले विविध क्षेत्रमा कम्पनी, बन्ड, ऋणपत्र, सरकारी धितोपत्र, मुद्दती निक्षेप आदिमा लगानी गर्दछन्। दिगो रूपले नाफा आर्जन गर्ने उद्देश्यले लगानी गर्दा यी कम्पनीले प्रतिफल पनि राम्रै दिन्छन्। म्युचुअल फन्डको विश्लेषणमा प्रमुख आधार भनेको त्यस कम्पनीको कुल सम्पत्ति मूल्य, नेट असेट भ्यालु हो। यो सूचकले फन्डको समग्र सम्पत्तिको मूल्याङ्कन गर्दछ। कुल सम्पत्ति मूल्यलाई कम्पनीको कुल युनिटले भाग गर्दा आउने अनुपातलाई कुल सम्पत्ति मूल्य अर्थात् net asset value per unit भनिन्छ। म्युचुअल फन्ड दुई प्रकारका हुन्छन्। पहिलो नम्बरमा छ खुल्लामुखी फन्ड, ओपन इन्डेड फन्ड। खुल्लामुखी फन्डले कुनै बखतमा पनि लगानीकर्ताहरूलाई सेयर बिक्री गर्ने गर्दछ र लगानीकर्ताले बिक्री गर्न आएमा पुनः त्यसलाई खरिद गर्दछ। सो फन्डको निश्चित समय तोकिएको हुँदैन। यस प्रकारको फन्ड नेप्सेमा सूचीकृत गरिएको हुँदैन, जसकारण यो दोस्रो बजारमा किनबेच हुँदैन। दोस्रो नम्बरमा छ बन्दमुखी फन्ड, क्लोज इन्डेड फन्ड। यस प्रकारको फन्डले एकचोटि सेयर जारी गरिसकेपछि निश्चित समय अवधिभर सो योजना अन्तर्गत अर्को सेयर जारी गर्दैन। यस प्रकारको फन्ड नेप्सेमा सूचीकृत गरिएको हुन्छ र सो ब्रोकर मार्फत खरिद बिक्री गर्न सकिन्छ। म्युचुअल फन्ड डिस्काउन्ट र प्रिमियम मूल्यमा जारी गर्न सकिन्छ। प्रति युनिट सम्पत्ति मूल्यभन्दा धेरै मूल्यमा सेयर जारी गरियो भने सो प्रिमियममा जारी भएको बुझिन्छ। त्यसको विपरीत यदि प्रति युनिट सम्पत्ति मूल्यभन्दा थोरै मूल्यमा सेयर जारी गरियो भने सो डिस्काउन्ट जारी भएको बुझिन्छ। अब जानौँ म्युचुअल फन्डका केही विशेषताहरू। पहिलो नम्बरमा छ लगानीमा विविधीकरण, डाइभर्सिफिकेसन इन इन्भेस्टमेन्ट। म्युचुअल फन्डको लगानी विविध क्षेत्रमा गरिएको हुन्छ, जसले जोखिम न्यूनीकरण गर्न मद्दत पुग्दछ। दोस्रो नम्बरमा छ तरलता, लिक्विडिटी। खुल्लामुखी फन्डमा लगानीकर्ताहरूले तोकिएको समयमा अवधिभरमा बिक्री गर्न सकिन्छ, जुन प्रति युनिट कुल सम्पत्तिभन्दा नेट असेट भ्यालु पर युनिटकै बराबर हुने गर्दछ।
यस्ता फन्ड तरल सम्पत्ति हुन्। लगानीको कुशल व्यवस्थापन, proper investment management. Mutual fund कम्पनीले लगानी गर्दा अनुभवी पोर्टफोलियो व्यवस्थापकलाई औपचारिक रूपले लगानीको जिम्मेवारी दिएका हुन्छन्, जसले बृहत खोज र अध्ययन गरी निर्णय गर्दछन्। 4 नम्बरमा छ सरकारको नियमन तथा पारदर्शी। म्युचुअल फन्डले सरकार नीति र कानुन बमोजिम कार्य गर्नुपर्दछ र सरकारले यस्ता कम्पनीको नियमन गर्दछ। आवश्यक परेमा सरकारले नीति नियम परिमार्जन एवं बदलाव गर्दछ। त्यसका साथै वित्तीय विवरण, आय व्यय विवरण जस्ता महत्त्वपूर्ण प्रतिवेदनको पारदर्शिता निष्पक्ष रूपले यस कम्पनीले खुलासा गर्दछन्।